नमस्कार। आज हामी 15औं अध्याय लिएर उपस्थित भएको छौँ। स्वस्थानी व्रत कथाका कथाहरू तपाईले सधैँको दिन जस्तै आजको दिन पनि तपाईले श्रवण गरिरहनु भएको छ भने आउनुहोस्, ध्यानतर्फ लागौँ। हातमा फूल चन्दन अक्षता जे छ अथवा मनमा स्मरण गर्न पनि सक्नुहुनेछ भगवानलाई। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। 15औं अध्याय अर्थात् पञ्चदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिनको कुरो हो, पार्वतीले बुकुवा धस्दा निस्केको मैलको मूर्ति बनाई द्वारमा पाले राखेकी थिइन्। अर्थात् त्यो मूर्तिमा प्राण भरेर गणेशजीको रूप दिएर, अर्थात् चाहिँ आफ्नो पुत्रको रूप दिएर द्वारपाल बस है तिमी भनेर द्वारपाल राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त त्यो मूर्तिले जान दिएन। त्यसैसित युद्ध गरिकन त्यसको शिर नै छेदन गरिदिनु भयो। अनि पार्वतीले महादेवसित द्वारमा कोही बसेको थिएन भनी सोद्धा महादेवले त्यसको त मैले शिर छेदन गरिदिएँ र भन्नुभयो। यो सुनिसकेपछि पार्वतीले भन्दछिन्, त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी पुत्रको भावले स्नेह गरी शोक गर्न लागिन् र महादेवसँग रिसाउन लागिन्। अनि महादेव भन्नुहुन्छ, हे पार्वती, मैले थाहा नपाएर यसो गरेछु। तिमी यदि तिम्रो पुत्रको भाव छ भने म तिनीलाई बचाइदिनेछु, शोक गर्नु पर्दैन। त्यसो भएको हुनाले भनी बुझाइकन आफ्ना गणहरूलाई डाकी, हे गणहरू हो, चारै दिशामा गइकन जे भेट्दछौ त्यसैको शिर ल्याइकन छेदन गरेर ल्याऊ अनि भनी चन्द्रबाण दिएर पठाउनु भयो। गणहरू जो आज्ञा भनिकन चारै दिशातिर हेर्दै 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 जाँदा निकै पर पुगिसकेपछि एउटा हात्तीको बच्चो फेला पर्यो र महादेवले दिएको आज्ञा अनुसार चन्द्रबाण प्रहार गरे। त्यो बाण लागेर हात्तीको गर्दनमा लाग्यो र शिर छेदन भयो र एउटा मात्र दाँत भएको, एउटा दाँत भाँचिएको अग्लो राम्रो खालको हात्तीको बच्चोको शिर ल्याएर महादेवको अगाडि राखिदिएपछि अनि हामीले यही पायौँ भनी ल्याएर अगाडि राखिदिए। ती महादेवले हात्तीको शिरमा मृत मूर्तिलाई जोडेर जीवित पारिदिनु भयो। त्यही मूर्तिको नाम गणेश रहन गयो। गणका नायक भएको हुनाले गणपति पनि भन्ने गरिन्छ। पार्वती पुत्र कहलाउन गए। त्यसपछि महादेव पार्वतीसित मात्र भुलेर भित्र नै रहन लागे। महादेव बिना यो ब्रह्माण्ड संसारको को रक्षा गर्ला भनी अतः यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर, हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई अराएपछि इन्द्रको वचन सुनि अग्नि हवस् त भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा त द्वारपालले जान दिएनन्। वायुको रूप धारण गरेर तलको प्वालबाट छिरेर जानुभयो र भिक्षुको रूप भई श्री महादेवसँग एकान्तमा बसिरहेका महादेव र पार्वतीको स्थानमा पुग्नुभयो। त्यो किसिमले भित्र आएका अग्निलाई देखेर महादेवले रिसाइकन भस्म पार्न लाग्नुभयो। अनि अग्निले तब जगन्माता पार्वतीलाई दया लाग्यो र बिन्ती गरिन्, हे नाथ, भिक्षा माग्न आएको भिक्षुलाई त केही दिएर पठाउनु पर्दछ, यो भस्म पार्ने काम त अनुचित हो नि, नजानेर पनि आत्तिएर पनि यस्तो गर्नु हुँदैन, बरु केही छ भने दिएर पठाउनुहोस्, बरु जाउन् भनिन्। अनि महादेवले आफ्नो साथमा केही पनि नदेखिकन आफ्नो हातमा आफ्नै वीर्य थापेर लौ लैजा भनिकन चाहिँ यही वीर्यलाई नै आफ्नो हातमा निकालेर त्यो अग्निको हातमा दिएर वीर्य लिएर जा, अमोघ यो शिवजीको वीर्य अग्निलाई लिएर जा भने त्यो अग्निले हातमा लिन साथ त्यो अग्निलाई गर्व रह्यो। अग्नि डराइकन ओहो अनर्थ हुन लाग्यो भने त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा उकेलिदिए, अर्थात् बमिट गरिदिए। त्यो गरिसकेपछि त त्यो वीर्य आगो झैँ बल्न लाग्यो। त्यो देखेर सप्तऋषिका पत्नीहरूले यो गङ्गामा आएर कसले आगो बालेको रहेछ, अहो त्यहाँ आगो ताप्न जानु पर्यो भनेर आगो ताप्न जाउँ भनेर गए। एउटाले चाहिँ अर्काले बालेको आगो त ताप्नु हुँदैन भनिकन गएनन् र 6 जना आगो तापेर घर गए। ती आगो तापेका जति सबैको गर्भ रहन गयो। ऋषिहरूले थाहा पाएकन तिमीलाई कसरी गर्भ रह्यो भनी सोद्धाखेरि ऋषि पत्नीहरूले केही पनि उत्तर दिन सकेनन्। ऋषिहरू रिसाइकन श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो वीर्य गङ्गामा उकेलिदिएर गङ्गामा उकेलिदिएसकेपछि आकाशमा गएर षटकृतिका तारा भएर रहँदा भए। त्यही वीर्यबाट षटवक्त्र अर्थात् छ मुख भएका कुमार उत्पन्न भएर गङ्गाका पुत्र भई श्री महादेव कहाँ कैलाशमै रहेर त्यसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु पर्वतको जसले परिक्रमा गर्दछ तिमीहरू जाओ र जो पहिला परिक्रमा गरेर आउँदछ उसैलाई वरदान दिनेछु। यति श्री महादेवको आज्ञा सुनि कुमार मयूरमा चढेर सुमेरु पर्वत गर्नका लागि वेगका साथमा हिँड्नुभयो। कुमार हिँडेको देखेर गणेश आत्तिकन अब म कसो गरौँ भन्दै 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 आफ्नो वाहन त मुसो छ, मुसोको छेउमा गएर मुसोलाई हेर्दै ठुलो ठुलो हेर्दै बस्दै गर्नुभयो। मुसोले त्यो अवस्था गणेशजीको देखेर गणेशजीको चिन्ताको कारण के हुन सक्छ भनेर, हे विनायक किन चिन्तित हुनुभयो, के आपत्ति पर्यो भनी सोध्यो र अनि विनायकले भने, हे मूषक, सुमेरु पर्वत परिक्रमा गरेर आओ भनी श्री महादेवको आज्ञा भएको छ। कुमार हिँडिसकेका छन्। सारा कुरा सुनाइकन यसो गरौँ कसो गरौँ भनिकन मलाई त साह्रै आपत परेको छ, म यत्रो अब म कसो गरौँ, त यति सानो छस्, म यत्रो लामो सुँड भएको ठुलो पेट भएको म हिँड्नै सक्दिनँ। यति विनायकले भनेको सुनि मुसो भन्दछ, हे गणेशजी तपाईलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गई अञ्जली जोडेर, हे माता हे पिता, मेरा तपाई सुमेरु पनि तपाई हुनुहुन्छ र सम्पूर्ण चिज पनि तपाई हुनुहुन्छ, देवता पनि तपाई हुनुहुन्छ, दाता पनि तपाई, भर्ता पनि तपाई, हर्ता पनि तपाई भनी तीन परिक्रमा प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस् अनि हजुरलाई नै अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको अर्ती सुनेर गणेशजी पनि मक्ख पर्दै अनि महादेवलाई प्रसन्न पार्दछु भनेर त्यहाँ त्यतैतिर आरती अनुसार गणेशले त्यसै गर्न लागे। त्यो देख्न साथ श्री महादेव प्रसन्न भएर भने, हे गणेश तिमी धन्य रहेछौ, तिमीले पहिलो वरदान लिग, स्वर्ग मर्त्य र पाताल तिनै लोकमा कसैले पनि कुनै पनि राम्रो काम गर्दैछ भने तिम्रो पूजा नगरिकन गर्यो भने सिद्धि अर्थात् सिद्धि हुने छैन। यस्तो वरदान दिनुभयो र उता सुमेरु पर्वतको परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरा पुत्र कुमार आइपुगेन। गङ्गाको वचन सुनि महादेव पुत्र भन्नुहुन्छ, अर्थात् महादेवले भन्नुहुन्छ, हे गङ्गे, तिमी श्री स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्नेछन्। यति शिवले भनेको सुनिकन आज्ञा भयो र प्रसन्न भइन् र व्रत विधि सोधिन्। अनि महादेवले स्वयं व्रत विधि बताउनु भयो। हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भइकन एक भक्त रहेर एक चित्त गरी मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। महिना दिन भयो भने माघ शुक्ल पक्षको पूर्णिमा तिथि आउँछ र अष्टोत्तर सय रोटी, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय पान सुपारी, कुटका सुपारी र अष्टोत्तर सय यस्तै प्रकारका नैवेद्यहरू, पञ्चामृत वस्त्र, फूल फलहरू, धूप दीप नैवेद्य आदि समस्त वस्तुहरू तयार पार्नु। आरसीमा अर्थात् तामाको थालीमा ओमकार लेख्नु र श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, स्तुति सकिसकेपछि प्रसाद झिक्नु र प्रसाद झिक्न लाग्दाखेरि परमेश्वरीको व्रतको भावले कुमारजी आइपुग्नेछन् अनि प्रसन्न हुनेछ, तिम्रो व्रत पुरा हुनेछ। यति भनिसकेपछि श्री महादेवले बताए अनुसार नै गङ्गाले आफ्नो व्रत आरम्भ गर्नुभयो। जब व्रत आरम्भ गर्नुभयो कुमारजी त्यही कुरा त्यही गर्दै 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 जाँदा त्यही प्रसाद झिक्न लागेको बेलामा टुप्लुक्कै कुमारजी आउनुभयो। अनि गङ्गाले भन्दछिन्, धन्य श्री परमेश्वरी, स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिइन्। अनि कुमारले महादेव कहाँ गई बिन्ती गरे, हे पिता, म पनि त वरदान पाऊँ। अनि महादेवले आज्ञा भयो, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्धि नहोस् भनी वरदान दिनुभयो। यति कथा सुनिकन अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई अमरावती समेत लियो र फेरि त्यसलाई कसले कसरी मारे, इन्द्रले अमरावती कसरी फेरि प्राप्त गरे, यो सारा वृत्तान्त सुन्ने आज्ञा होस्। यति अगस्त्य मुनिको बिन्ती सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रभा नाम गरेको तीर्थमा स्नान गर्न गएको थियो। त्यही पेची मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्ने मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्ने मन जाग्यो, अतः कसरी गर्ने हो? मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्ध प्रभा नदीको सिरानमा अर्थात् माथिपट्टि गई हिमालय पर्वत छ, त्यहीँ गएर ब्रह्माजीको तपस्या गर। मुनिको उपदेश सुनि त्यसैबाट सरासर हिमालय पर्वत पुगे। ठुलो कष्ट सहेर 1000 वर्षसम्म तपस्या गरेर आराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न हुनुभयो र ब्रह्माको त्यस्तो खालको तप र आराधना गर्यो र अनि ब्रह्माजी प्रसन्न भइकन प्रसन्न मनले भएर भन्नुभयो, वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरी बिन्ती चढायो, हे ब्रह्मन, हजुरले सृष्टि गरेका 5000 वर्ष नागिसकेका कुनै पनि प्राणीबाट मलाई यस संसारमा मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला अर्थात् मारेर यदि भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर मरोस्। फेरि म समस्त देवताहरूलाई जित्न समर्थ हुँ। यस्तो ब्रह्मा भन्दा ब्रह्माजीले तथास्तु भनिदिनुभयो। ब्रह्मास्त्र समेत लिइकन अन्तर्ध्यान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई तृण समान घाँस समान पनि मान्न सकेन। दानवका सारा आफ्ना दानव दैत्यहरूका साथमा अमरावतीमा चढाई गर्यो र त्यसपछि सैन्यसहित तारकासुर आएको देखेर इन्द्रादि देवताहरू सारा देवताहरू आफ्ना आश्रम छोडेर भाग्दा भए र आफ्ना शस्त्रास्त्र लिई सङ्ग्राममा अघि सरिरहेका अवस्था थियो। दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरको कोटी कोटी सैन्य मारिदिए। आफ्ना सैन्य त्यसरी नाश भएको देखि तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, देवताहरूले मेरा कोटी कोटी सेनाहरू मारिसके, के उपाय गरौँ? अब हजुरले हाम्रो उद्धार गराउनु पर्यो। तारकासुरको त्यस्तो प्रार्थना सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किन साथ मरेका दैत्य समस्त जीवित भएर फेरि युद्धमा अघि सरे। त्यसरी आफूले मारिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखि इन्द्र रिसाएर ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटी कोटी सेनाको संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरे हुने। इन्द्र समेत समस्त देवताहरूमा हानि हुने। हार मानिकन स्वर्गबाट भागिकन गुरु बृहस्पति कहाँ गएर सङ्ग्रामको सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भने, हे सुरराज, यस सङ्ग्राममा तिम्रो विजय कतै पनि हुन सक्दैन, किनकि तारकासुर दैत्यले 10,000 वर्षसम्म तपस्या गरेर ब्रह्माजीलाई प्रसन्न पारेर सृष्टि गरेका 5000 वर्ष नागेका कुनै पनि प्राणीले मलाई मार्न सक्ने छैनन् भनी यस्तो वरदान दिनुभएको छ। अतः तिमीहरू देवताहरूको महादेवको शरणमा जाओ भन्दा देवताहरू त्यहाँबाट आए। मर्त्यमण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। देवताहरू भागेपछि तारकासुर तिनै लोकको राज्य भोग गरी सुखपूर्वक रह्यो। त्यस्तो प्रकारले रहिरहेको अवस्था थियो। हे मुनि, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। पछि एक दिन समस्त देवताहरूलाई डाकेर भने, हे महान, हे देवताहरू हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिइरहेको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनु पर्दछ। त्यो कसरी हो भने महादेवका कुमार र गणेश दुई पुत्र भएका छन्। तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा देवता महादेवसँग आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवताहरू इन्द्रसहित शिवजी कहाँ पुगे। अनि हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती खोसी हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले भन्नुभयो, हे देवताहरू हो, तारकासुरलाई मैले मार्न हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता, यक्ष, गन्धर्व आदि कुमारलाई सेनापति बनाइकन युद्धमा अघि जाओ, म पछि पछि आउनेछु। यति महादेवको आज्ञा सुनि इन्द्रादि 33 कोटी देवी देवता, यक्ष, गन्धर्व, भूत, प्रेत, पिशाच गण प्रथम गण भई तारकासुरसँग युद्ध गर्न पिनाक धनुली प्रस्थान गरेर गणेशलाई भन्न बिर्सेछन्। अनि गणेशले आफ्नो वाहन मुसुसित भने, हेर, मलाई वरदान दिएर पनि हेला गरेका, शिवजीको वरदानलाई पनि हेला गरिरहेका छन्। यस्तो गणेशजीको कुरा सुनि मुसोले भन्यो, हे विनायक, हजुरले अन्यथा नगरेको गर्नु हुँदैन, भन्न बिर्सेका मात्रै हुन्, म अहिले सम्झाएर आउनेछु भनी गएर प्रस्थान गरे र प्रस्थान गर्न राखिएको पिनाक धनुको ताजो काटिदिए। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान भएन, विघ्न पर्यो भन्न लागे। तब महादेवले आज्ञा भयो, हे देवताहरू हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसैलाई पनि लिएर जानुपर्ने। यति महादेवको आज्ञा गरिसकेपछि गणेश सहित सबै अमरावतीमा युद्ध गर्न गए। देवता र दैत्यको परस्परमा भयङ्कर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटिकन एक योजन पछाडिसम्म पारिदियो। त्यो देखेर कुमारले तारकासुरको रथ पनि घचेटिदिनु भयो र 4 योजन पछाडि पुर्याइदिनु भयो। अनि तारकासुरले त्यो देखेर कानसम्म धनुष खिचिकन तारकासुर दैत्यको तिग्र ताकिकन चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर 3 दिनको सूर्य अस्ताई रातको तारा नदेखिँदै झैँ साँझको बेलामा तारकासुर दैत्यको शिरछेदन गर्यो। त्यो देखेर श्री महादेव पनि तत्काल पुगेर त्यो शिरलाई भूमिमा झर्न नदिकन बिचैमा समाउनु भयो र गिण्ड अर्थात् यो घाँटीबाट छुट्टिएको त्यो शिरलाई युद्ध भूमिमा ढल्न नदिकन शरीर ढल्यो। यसरी नै तारकासुर मरेको देखेर अरू दैत्यहरूले सङ्ग्रामबाट भागेर आफ्नो प्राण रक्षा गरे। अनि समस्त दैत्य देवताहरूको सङ्ग्रामलाई समाप्त भयो। धन्य धन्य कुमार भनी उनको गुणगान गर्दै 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 कैलाश पुगे। उहाँ इन्द्रले बिन्ती गरेको देखेर, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार भयो। अब आज्ञा पाए अमरावतीमा गएर राज्य भोग गर्ने थियौँ। यति देवेन्द्रको प्रार्थना सुनि महादेवले तिम्रो राज्य निकण्टक होस् भनी बिदा दिनुभयो। अनि इन्द्रादि देवताहरू आफ्ना आश्रममा जाँदा भए। श्री महादेवले त्यो शिरलाई समुद्रमा लिएर गएर विसर्जन गरिदिनु भयो। अनि श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर आनन्दका साथ राज्य भोग गर्दा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां तारकासुर दैत्य वध नाम नामोत्सवः पञ्चदशोत्सवः। श्री स्वस्थान्यर्पणमस्तु। ॐ उपनयतु मंगलम वः सकल जगन मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण। काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रः पुत्रिणो सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तो जीवन्तु शरदां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।